लाखौं बचतकर्तालाई रुँदै सडकमा आउन बाध्य पारेका सहकारी ठग जीबी राईको राहदानी रोक्का गरियो। राहदानी रोक्का भएसँगै अब राई पक्राउ पर्ने सम्भावना। सहकारी ठगीको आरोप लागेका रवि लामिछानेलाई थप 5 दिन थुनामै राखिने, त्यसपछि अदालतमा मुद्दा लैजाने तयारी। अब 8 दिन बाँकी। लामिछानेलाई हिरासतमा सम्मानपूर्वक राख्न कास्की अदालतको आग्रह। मलाई छाडिदिनु भयो भने मैले गर्व गर्न लायकको काम गर्नेछु। सूर्य थापाले राजनीतिक प्रतिशोध साधे, अब न्यायालयको मात्रै विश्वास छ भन्दै न्यायाधीशसँग रविको तर्क। 40,000 धरौटी बुझाएर हात हल्लाउँदै निस्केका व्यवसायी दुर्गा परसाई अदालतबाटै पक्राउ परे। यो तस्करहरूसँगको लडाईँ हो भन्दै फेरि पक्राउ परेपछि दुर्गा परसाईको आक्रोश। परसाईलाई रिहाईको माग गर्दै अदालत परिसरमा नाराबाजी। ओलीको लगानी भनिएको प्रमाण आफूले नबनाएको परसाईको दाबी। सडकबाट अनुसन्धान प्रभावित पार्ने काम गरिएको छ। चितवनमा पनि प्रहरी हिरासतमा केही भएको छैन भन्दै रमेश लेखकको तर्क। सरकार अब निर्मम रूपमा प्रस्तुत हुने लेखकको चेतावनी। शान्ति प्रक्रियापछि हामी कुनै बेला चिफ्लियौं, त्यति बेला हामीलाई माओवादी भन्न पनि अप्ठ्यारो भएको थियो भन्दै प्रचण्डको तर्क। त्रिवीको सभाबाट निस्कँदै गर्दा केपी ओली विरुद्ध कर्मचारीको नाराबाजी, आफूहरूको माग सम्बोधन नभएको गुनासो। जे भए पनि मलाई गाली नगरी चित्त नबुझ्ने तत्त्वहरू रहेका छन्। विश्वविद्यालय सञ्चालनमा मैले कुनै हस्तक्षेप गरेको छैन भन्दै ओलीको प्रष्टीकरण। काङ्ग्रेस एमालेको सहयात्रामा कसैले पुवाल पार्ने वा भत्काउने चेष्टा नगर्न एमालेका नेता विष्णु पौडेलको चेतावनी। परराष्ट्र मन्त्री आर्जु राणा देउवा पुस 4 गते दिल्ली जाँदै केपी ओलीको भारत भ्रमणको मिति तय हुने सम्भावना। 2084को चुनावमा गठबन्धन नगर्ने घनश्याम भूषालको प्रस्ताव। नदी किनारको 20 मिटर खाली गर्ने फैसला कार्यान्वयन स्थगन गर्न सरकारको निर्देशन। आलोचना भएपछि वीर अस्पतालले सार्वजनिक गर्न थाल्यो उपचारमा छुट लिएका बिरामीको नाम। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा साउदीले 6 जना नेपालीको गर्यो भिसा रद्द। कतारबाट पनि 2 जना निष्कासित। भारतमा चोरी गर्ने नेपालीलाई भारतमै फिर्ता गर्न दूतावास मार्फत दबाब। फरिदाबादबाट पुलिसको पत्र आयो। वैदेशिक रोजगारीको लागि दुबई पुगेका शम्भु विगत 11 महिनादेखि अल्पत्र, नेपाल फर्काउन सहयोग गरिदिन परिवारको बिलौना। काठमाडौँको टङ्केश्वरबाट 16 वर्षीय बालक सम्पर्कविहीन बने। कालीगण्डकी करिडोर पहिरोग्रस्त क्षेत्रमा निर्माण कार्य रोकियो। नेपाल प्रिमियर लिग एनपिएल काठमाडौँलाई पराजित गरेसँगै जनकपुर बन्यो प्लेअफमा पुग्ने पहिलो टोली। र इजरायलको आक्रमणमा 33 प्यालेस्टाइनीको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 मक्सिर महिनाको 28 गते शुक्रबार, यसपेसम्म 2024 डिसेम्बर 13 तारिक। यसैगरी आज मक्सिर शुक्ल त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। सहकारी प्रकरणले बिथोलिएको राजनीति, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, खेल खबर, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। लामो समयबाट फरार रहेका सहकारी ठग जीबी राईको राहदानी रोक्का गरिएको प्रसङ्गबाट। सहकारी रकम अपचलनमा फरार रहेका जीबी गीतेन्द्र बाबु राईको राहदानी रोक्का भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा राहदानी विभागले राईको राहदानी रोक्का गरेको प्रहरीले बताएको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका राईको राहदानी रोक्का भएसँगै उक्त राहदानीबाट अब राईलाई हिन्डुल गर्न मिल्दैन, तसर्थ राई पक्राउ पर्ने सम्भावना बढेको छ। जीबी राईको राहदानी रद्द गर्न भन्दै जिल्ला प्रहरी कार्यालय कास्की प्रहरीले 30 वैशाखमा राहदानी विभागलाई पत्र पठाएको थियो, तर त्यतिबेला विभागले जीबीको राहदानी बदर गर्न नमिल्ने भन्दै प्रहरीलाई उल्टै पत्र पठायो। राहदानी ऐन 2076 र नियमावली 2077 अदालतबाट लेखी आएको अवस्थामा बाहेक राहदानी रद्द गर्न नमिल्ने विभागको निष्कर्ष रहेको थियो। नेपालको राहदानी ऐन 2076 मा राहदानी रोक्का राख्ने र रद्द गर्ने दुवै व्यवस्था रहेको छ। ऐन अनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, आतंकवाद लगायतका केही आरोप लागेका व्यक्तिको हकमा अनुसन्धान अधिकारीले राहदानी रोक्का गर्न राहदानी विभागमा पत्रचार गर्न सक्ने व्यवस्था रहेको छ। त्यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राहदानी रोक्का राख्न आदेश दिन सक्छ। कुनै जायज कारण देखिए सरकारले पनि राहदानी रोक्का राख्न सक्ने ऐनमा व्यवस्था रहेको छ। ऐनमा कुनै पनि कसुर र अपराध गरेका कारण नेपाली नागरिकको राहदानी रद्द हुने परिकल्पना नभएको भन्दै उनको राहदानी रोक्का र रद्द दुवै हुन सकेको थिएन। अहिले जीबीलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा चलाइएकाले राहदानी रोक्काको बाटो खुलेको थियो। यसअघि कास्की प्रहरीले जीबीको राहदानी रद्दको माग राख्दै जिल्ला अदालत कास्कीमा रिट दायर गरेको थियो, तर न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राहदानी रद्द गर्न नमिल्ने आदेश सुनाएको थियो। विभिन्न 5वटा सहकारी ठगेका मुख्य योजनाकार जीबी राई अहिलेसम्म फरार रहेका छन्। उनले नै सञ्चालन गरेको कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, पोखराको सूर्यदर्शन, सहारा चितवन, वीरगञ्जको सानो पाइला सहकारी, बुटोलको सुप्रिम सहकारी गरी 5वटा सहकारीमा बचतकर्ताको 1 अर्ब भन्दा बढी रकम अपचलन भएको छ भने यता उपचारकै अभावमा सहकारी पीडितको ज्यान नै गएको छ त कतै लाखौं पीडित सडकमा आन्दोलनरत रहेका छन्। सहकारीको बचत अपचलन गरेको आरोप लागेपछि लामो समयबाट प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति रवि लामिछानेलाई जिल्ला अदालत कास्कीले थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरीले अझै 9 दिन माग गरेको थियो। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले थप 5 दिन हिरासतमा राख्नको लागि अनुमति दिएको हो। पछिल्लो पटक थपिएको यो म्यादभित्रै रवि विरुद्धको मुद्दाको अभियोग अदालतमा लैजाने तयारी रहेको छ। सहकारीको बचत अपचलन आरोपमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका उनी सहकारी सम्बन्धी छानबिन गर्न गठित विशेष संसदीय समितिको सिफारिसमा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने सहितलाई सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेको छ। उनी सभापति रहेको रासोपाले षड्यन्त्रपूर्वक पक्राउ गरिएको भन्दै रिहा गर्न मागसहित विभिन्न ठाउँमा आन्दोलन गर्दै आएको छ। कास्की अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले म्याद थप र मानव अधिकारको विषयमा आदेश दिएको छ। अदालतले उनलाई सम्मानपूर्वक राख्न भनेको छ। लामिछानेलाई चितवनबाट मध्यरातमा पोखरा ल्याएर प्रहरीले मानव अधिकार उल्लङ्घन गरेको आरोप लाग्दै आएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई न्यायालयको मात्रै विश्वास भएको बताएका छन्। बिहिबार कास्की जिल्ला अदालतमा म्याद थपको बहसको क्रममा उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताए। थापाले राजनीतिक प्रतिशोध साधेको जिकिर गर्दै उनले भने अब न्यायालयको मात्रै विश्वास रहेको छ। उनले आफूलाई छोडिदिन न्यायाधीश सामु आग्रह गरेका छन्। तपाईले मलाई छोडिदिनु भयो भने मैले राम्रो काम गरेर देखाउँछु र तपाईले भविष्यमा मलाई हेरेर गर्व गर्न पाउनुहुनेछ, रविले भने। एमालेका सांसद समेत रहेका थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनलाई लामिछानेले सुनियोजित कथाको रूपमा अर्थ लगाएका छन्। थापाले सुनियोजित रूपमा लेखिएको कथाको छायाङ्कन अहिले भइरहेको लामिछानेको दाबी रहेको छ। रविले बिहिबार पनि आफूमाथि अमानवीय व्यवहार गरिएको र स्वास्थ्य उपचारमा समेत खेलवाड गरिएको आरोप लगाए। आफूमाथि अमानवीय व्यवहार हुँदा पनि अदालत साक्षी जस्तो भएर बसेको आरोप लगाए। अदालतमाथि यस्तो आरोप लगाएपछि न्यायाधीश पौडेलले उनलाई सचेत गराएका छन्। सातौं पटक म्याद थप हुँदा लामिछानेको मुद्दा अदालतमा लैजान आजको दिनबाट अब 8 दिन मात्र बाँकी रहेको छ। लामिछानेसँगै म्याद थपको लागि लगिएका छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल भने बोलेनन् भने यता लामिछाने न्यायालयको मात्र विश्वास भएको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गरेका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई रिहा भए लगत्तै पुनः पक्राउ गरिएको छ। साइबर अपराधमा धरौटी बुझाएर निस्कन साथै उनी अदालत परिसरबाटै पक्राउ परेका हुन्। आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको हुनाले उनलाई फेरि पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई पक्राउ गरेर प्रहरीले गाडीमा हालेपछि अदालतमा जम्मा भएका उनका समर्थकले विरोधमा नाराबाजी गरेका थिए। पक्राउ पर्दै गर्दा परसाईले यो तस्करसँगको लडाईँ हो भन्दै प्रतिक्रिया दिएका छन्।
माथि आपराधिक विश्वासघात र संगठित अपराधको कसुरमा सीआईबीबाट अनुसन्धान जारी रहेको छ। विभिन्न आपराधिक समूहका नाममा व्यक्तिहरू परिचालन गरी धाक धम्की दिएर पैसा असुल गर्ने र ज्यान मार्न सुपारी दिने गरेको सन्दर्भमा पर्याप्त प्रमाणहरू फेला परेकाले अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ। केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिएपछि परसाई मंसिर 4 मा भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका थिए। यसैगरी व्यवसायी दुर्गा परसाईले कम्बोडियामा लगानी रहेको भन्ने कुरा आफूसँग कुनै प्रमाण नभएको स्वीकार गरेका छन्। परसाई विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको प्रतिवेदनमा उनले कम्बोडियामा बस्ने नेपालीहरूले पठाएको कागजपत्रको आधारमा आफूले बोलेको भन्दै आफूले कुनै पनि प्रमाण उत्पादन गर्ने कार्य नगरेको र आफूसँग त्यसको कुनै प्रमाण नभएको बताएका छन्। परसाईले दिनै पछि आफ्नो बयान फेर्न थालेका छन्। प्रहरीले भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यापारीहरूलाई धम्काएको आरोपमा आपराधिक लाभ र संगठित अपराधको कसुरमा परसाई विरुद्ध सीआईबीले पनि अनुसन्धान सुरु गरेको छ। गृहमन्त्री रमेश लेखकले राज्यले अनुसन्धान गरिरहेको बेला सडक आन्दोलन र प्रदर्शन गरेर अनुसन्धान नै प्रभावित गर्ने प्रयास गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भइरहेको छानबिनलाई लक्षित गर्दै उनले न्यायिक प्रक्रियालाई प्रभावित पार्ने प्रयास भएको जिकिर गरेका हुन्। अपराध भइसकेपछि राज्यले सरकारले अनुसन्धान गर्छ, अभियोजन गर्छ, न्यायिक प्रक्रियाहरू रहेका हुन्छन्, तर कानुनले गरेका व्यवस्थाहरूको उपहास गरेर हुने गतिविधिलाई सहन सकिँदैन। सहकारी ठगीबारे बयान लिएर लामिछानेलाई चितवनबाट पोखरामा राति लगिएको विषयलाई लिएर प्रहरी प्रशासनको यतिबेला आलोचना भएको छ। यस्तोमा लेखकले भने संविधान र कानुनले गरेका व्यवस्थाहरूको उपहास गरेर भएका गतिविधिलाई सहन नसकिने चेतावनी दिएका छन्। कुनै हालतमा पनि यस्ता गतिविधि ठिक हुन सक्दैनन्, यसको लागि यथेष्ट ध्यान दिन जरुरी छ। उनले प्रदेशका गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूलाई पनि निर्देशन दिएका छन्। लेखकले साइबर अपराध र घृणात्मक अभिव्यक्तिको विरुद्धमा सरकार निर्मम रूपले अगाडि बढ्ने चेतावनी दिएका छन्। साइबर क्राइममा खास गरी घृणात्मक अभिव्यक्तिहरू बढिरहेको छ। कसैको व्यक्तिको चरित्र हत्या गर्ने, समाजमा द्वन्द्व बढाउने, भूगोल, धर्म र भाषाको बीचमा द्वन्द्व फैलाउने र समाजलाई गलत ढङ्गले प्रभावित पार्ने तरिकाले यो अपराध बढिरहेको छ। अपराध नियन्त्रणको लागि कुनै पनि खालको सम्झौता नगरी निर्मम ढङ्गले प्रस्तुत हुन आवश्यक रहेको छ। विकास निर्माण र आर्थिक वृद्धि गर्न नसक्दा जनतामा केही असन्तुष्टि रहे पनि संविधानकै कारण मुलुक समृद्ध बन्न नसकेको भाष्य निर्माण गर्ने दुष्प्रयास भइरहेको उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियापछि केही कमजोरी भएको स्वीकार गरेका छन्। चितवनको भरतपुरमा बिहिबार नेपाल उद्योग व्यापार महासंघको तेस्रो साधारण सभा उद्घाटनपछि सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले 2064 पछि नयाँ बाटो हिँड्ने क्रममा आफू चिप्लिएको बताए। पहिला बीचमा हामी चिप्लिँदै गर्दा जनतासँगको सम्बन्ध बलियो बनाउन नसक्दा माओवादी भनेर छाती खोलेर भन्न पनि अप्ठ्यारो भएको थियो। अहिले बिस्तारै आफूलाई माओवादी भन्न गर्व गर्न सक्ने स्थिति आएको प्रचण्डको भनाइ रहेको छ। कतिपयले पार्टीको नाम फेर्दा जनताले भोट दिने तर्क गर्ने गरेको भन्दै त्यस्तो नहुने जिकिर गरेका छन्। कतिपय साथीहरूले भन्नुहुन्छ माओवादी नामले गर्दा बर्बाद पार्यो, यो नाम फेर्यौं भने जनताले भोट जति पनि दिन्छन् जस्तो गर्छन्। प्रचण्डले भने यो चाहिँ पार्टीको नाम, चुनाव चिन्ह वा अरू माओवादी भन्न डराएर हल हुने होइन। सरकारमा हुँदा गरेका केही राम्रा कामहरूको कारण माओवादी प्रति अहिले बिस्तारै जनता सकारात्मक बन्दै गएको प्रचण्डको दाबी रहेको छ। त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरूले नाराबाजी गरेका छन्। बिहिबार त्रिवीको सभा सिनेटमा कुलपति समेत रहेका केपी शर्मा ओली सहभागी हुन पुगेका थिए। उनी सभाबाट बाहिरिने क्रममा कर्मचारीले नाराबाजी गरेका हुन्। कर्मचारीहरूले सेवा सुविधाको माग राख्दै नाराबाजी गरेका हुन्। बिहानैदेखि कर्मचारीहरू सभास्थल अगाडि पुगेर बसेका थिए। यता देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालय सञ्चालन गर्न आफूले हस्तक्षेप नगरेको स्पष्ट पारेका छन्। त्रिवीको नीति अधिवेशनलाई बिहिबार सम्बोधन गर्दै कुलपति समेत रहेका ओलीले विश्वविद्यालय उपकुलपतिले नै सञ्चालन गर्ने बताएका छन्। विश्वविद्यालयमा मेरिटोक्रेसी लागू गर्नुपर्ने ओलीको भनाइ रहेको छ। कुलपतिले हस्तक्षेप गरेको चर्चा हुने गरेको प्रसङ्ग उक्काएका उनले विश्वविद्यालयलाई हस्तक्षेप नगरेको बताए। म सधैँ देखिरहेको छु। कुलपतिले हस्तक्षेप गर्यो मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भने ओली नै यस्तो रहेछ, पहिरो किन जाँदैन, वर्षा भयो भने ओलीले नै गर्दा बाढी आयो भन्छन्, केही मान्छे हार्ट एट्याक भयो भने ओलीले गर्दा हो भन्छन्। जेसुकै भए पनि ओलीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू रहेका छन्। ओलीले भने मेरो कुनै हस्तक्षेप होइन, हामी सबैले साना कुरामा नअल्झिएर विश्वविद्यालयलाई मजबुत बनाउनु पर्छ। उनले पुस 7 गतेको विश्वविद्यालय सिनेटमा निमित्त डिनसहित उपस्थित हुन पनि निर्देशन दिएका छन्। अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले काङ्ग्रेस एमालेको गठबन्धनबीच दरार सिर्जना गर्न अनेक कोसिस भइरहेको टिप्पणी गरेका छन्। उनले दुई दलबीच गठबन्धन गर्न नदिनको लागि नै सुरुमै प्रयास भए पनि त्यसलाई चिरेर अघि बढेको बताएका छन्। उनले भने अब पनि काङ्ग्रेस र एमालेको बीचमा दरार सिर्जना गर्न यी दुई प्रमुख पार्टीलाई अलग गर्नको लागि अनेक प्रकारका कोसिस भएका छन् र भइरहनेछन्, तर हामीले त्यस्ता प्रयासहरूलाई परास्त गर्छौं, राजनीतिक स्थायित्व सुनिश्चित गर्छौं। उनले काङ्ग्रेस एमालेको यो गठबन्धन अहिलेको प्रतिनिधि सभाबाट पाउने एकमात्रै विकल्प भएको पनि स्मरण गराएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा पुस 4 गते भारतको नयाँ दिल्ली जाने भएकी छिन्। पुस 3 गते जर्मनीमा उच्च स्तरीय भेटवार्ता सकेपछि उनी उतैबाट भारत जान लागेकी हुन्। राणा अहिले युरोपको भ्रमणमा रहेकी छिन्। दिल्ली भ्रमणको बेला मन्त्री राणाले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि भेट्ने तयारी रहेको छ। भेटमा केपी शर्मा ओलीको भारत भ्रमणको मिति तय गर्ने विषयमा छलफल हुने बताइएको छ। स्रोतका अनुसार ओलीको भारत भ्रमणका लागि पुस 25 गते निर्धारण गर्ने गरी छलफल भएको छ। परराष्ट्र मन्त्रीको दिल्ली भ्रमणमा थप छलफल हुने मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। यसअघि ओली आफैले छिट्टै भारत जाने बताएका थिए। विगत 2 वर्षमा भएका विभिन्न निर्वाचनमा गठबन्धन गरेको नेकपा एकीकृत समाजवादीले आगामी निर्वाचन 2084 भने एक्लै लड्ने प्रस्ताव गरेको छ। महासचिव घनश्याम भूषालले पार्टीभित्र अनेक समस्या रहेको भन्दै ती समस्याको समाधान गर्न पार्टीको सिद्धान्त र कार्यक्रमलाई आन्दोलनको रूपमा जनतामाझ लैजानुपर्ने र आगामी निर्वाचनमा पार्टी एक्लै चुनाव लड्नुपर्ने प्रस्ताव राखेका हुन्। स्थायी कमिटी बैठकमा पेश भएको भूषालको प्रारम्भिक प्रस्ताव पारित भए यसअघि अर्काको भर्याङमा उभिएको भनेर एकीकृत समाजवादी पार्टीभित्र लाग्दै आएको आरोप चिर्ने अवसर मिल्ने नेताहरूको भनाइरहेको छ। मंसिर 26 गते बसेको स्थायी कमिटी बैठकमा महासचिव भूषालले पार्टी निर्माणको लागि भन्दै प्रस्ताव पेश गरेका थिए, जसमा जनताको साथमा सडक आन्दोलनमा जानु नै अहिलेको आवश्यकता रहेको पनि उल्लेख गरेका छन्। काठमाडौँ उपत्यकाका नदी किनारका 20 मिटर क्षेत्र खाली गर्नुपर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयनको लागि दिएको निवेदनको अन्तिम किनारा नलागेसम्म कार्यान्वयन नगर्न सरकारले मातहतका कार्यालयलाई निर्देशन दिएको छ। सर्वोच्च अदालतले 3 पुस 2080 उपत्यकाका नदी किनारको 20 मिटर क्षेत्र खाली गर्नुपर्ने फैसला गरेको थियो। उक्त फैसलापछि स्थानीयवासी विरोधमा उत्रिएका थिए। स्थानीयको विरोधपछि सरकारले सर्वोच्च अदालतमा फैसला पुनरावलोकनको लागि निवेदन दिएको छ। सर्वोच्च अदालतले पनि सरकारको निवेदन अनुसार फैसला पुनरावलोकनको अनुमति दिएको छ। सर्वोच्च अदालत नै फैसला पुनरावलोकन गर्ने भएकाले 20 मिटर खाली गर्नुपर्ने फैसला कार्यान्वयन नगर्न सरकारले काठमाडौँ उपत्यका सरकारी कार्यालय, स्थानीय तह र ब्याङ्कलाई निर्देशन दिएको हो। अब पुरानै मापदण्ड अनुसार काम हुने भएको छ। वीर अस्पतालले उपचारमा छुट लिएका बिरामीको विवरण सार्वजनिक गर्न थालेको छ। सामाजिक इकाइबाट छुट लिएका बिरामीको नाम र परीक्षण गर्दा लिएको छुटको विवरण समेत राखेर सार्वजनिक गरिएको हो। उपचारमा गरिब, विपन्न, अपाङ्गता भएका वर्गलाई सहुलियत दिने भए पनि पहुँचवाला व्यक्तिले त्यसको लाभ उठाइरहेकाले त्यस्तो कदम चालिएको अस्पताल प्रशासनले जनाएको छ। पहुँचवाला व्यक्तिले पनि भनसुन गरेर निशुल्क उपचार गर्ने प्रवृत्ति एकदमै बढ्यो। प्रशासनका एक उच्च कर्मचारीले भने यो विकृतिलाई न्यूनीकरण गर्न सकिन्छ कि भनेर नाम सार्वजनिक गरेका हौं। ती कर्मचारीका अनुसार एमआरआई, सिटी स्क्यान, आईसीयू बेडको चार्ज, शल्यक्रिया लगायतका सेवा पनि निशुल्क लिन खोज्छन्। वीर अस्पतालले गत कार्तिक महिनाको विवरण सार्वजनिक गरेको छ, जसमा 200 देखि 34,200 रुपियाँसम्म छुट लिएका व्यक्तिको विवरण उल्लेख रहेको छ।
साउदी अरबियाले अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै 6 जना नेपाली कामदारको भिसा रद्द गरेको छ। शेरबहादुर थापा छेत्री, अखिल चौधरी, अमर थापा, हरिबहादुर भाग्री, विनोद मुक्तान, रूपेश शाह कानुलाई त्यहाँको अध्यागमनले भिसा रद्द गरी निष्कासित गरेको हो। त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेपछि पक्राउ गरी उनीहरूलाई नेपाल फिर्ता पठाइएको स्रोतको भनाइ रहेको छ। तर उनीहरूले के कस्तो कानुन उल्लङ्घन गरे भन्ने बारे खुलेको छैन। उनीहरू श्रम स्वीकृति लिएर त्यहाँ काम गर्न गएका थिए, तर त्यहाँको अध्यागमनले कामदार भिसा रद्द गरी नेपाल फर्काइदिएको छ। यसैगरी अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै कतारले पनि 2 जना नेपालीलाई निष्कासित गरेको छ। भीमबहादुर दोङ र रवि कुमार श्रेष्ठलाई त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै नेपाल फिर्ता पठाइएको हो। स्रोतका अनुसार उनीहरू कतार एयरबाट मंगलबार काठमाडौँ आएका थिए। पछिल्लो समय वैदेशिक रोजगारीमा विभिन्न मुलुक गएका नेपाली त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा निष्कासित हुँदै आएका छन्। भारत स्थित एक धनाढ्यको घरमा काम गर्न बसेका नेपालीहरूले ठूलो धनराशि चोरी गरी नेपाल आउँदै गरेका उनीहरू नेपाल प्रहरीको फन्दामा परेका थिए। तिनै नेपालीलाई भारतीय प्रहरीले आफ्नो जिम्मा लगाउन भारतीय दूतावास मार्फत कैलाली प्रहरीलाई दबाब दिएको बुझिएको छ। घर मालिकलाई थुनेर कुटपिट गरी हातखुट्टा बाँधेर 1 करोड भन्दा बढी धनमाल लुटपाट गरी नेपाल आएको समूहलाई भारतले कारबाहीको लागि उतै फिर्ता गर्न दबाब दिएको हो। धनमाल सहित नेपाल आएका 3 नेपालीलाई भारतीय प्रहरीले कानुनी कारबाहीको लागि माग गरेको छ। कैलालीबाट एक प्रहरी अधिकृतले भने कैलालीको भचनी नगरपालिका 5 स्थित कौवाखेडा सीमा क्षेत्रबाट 1 करोड रुपैयाँ भन्दा बढीको सुन, चाँदी र विदेशी मुद्रा सहित पक्राउ परेका 3 जना नेपालीलाई कानुनी कारबाहीको लागि भारतीय प्रहरीले दूतावास मार्फत माग गरेको हो। उनीहरूलाई गत साता प्रहरीले सीमा क्षेत्रबाट पक्राउ गरी आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको थियो। भारतको एक घरमा काम गर्न बसेका ती नेपालीहरूले चोरी गरी नेपाल आउने क्रममा प्रहरीले एक साता अघि पक्राउ गरेको थियो। रामेछापको रामेछाप नगरपालिका 9 की कल्पना विश्वकर्माले वैदेशिक रोजगारीको क्रममा दुबई गएका आफ्ना श्रीमान शम्भु विश्वकर्मालाई नेपाल झिकाउन सहयोग गरिदिन अपिल गरेकी छिन्। उनले आफ्ना श्रीमानलाई ब्याङ्किङ कसुरमा फसाइएको र विगत एक वर्षदेखि अल्पत्र अवस्थामा दुबईको सडक पेटीमा बस्दै आएको बताएकी हुन्। कल्पनाका अनुसार उनका श्रीमान शम्भु काठमाडौँको टोखा 5 बुढा नीलकण्ठमा रहेको मोभिरा ओभरसिज प्रणालीबाट वैदेशिक रोजगारीको लागि दुबई गएका थिए। कम्पनीले करार सम्झौता बमोजिम तलब सेवा सुविधा उपलब्ध नगराएपछि आफ्ना श्रीमान शम्भुले सो कम्पनी छोडेर भागेको कल्पनाले बताइन्। त्यसपछि एक पाकिस्तानी नागरिकले काम लगाइदिएको बताइएको छ। उक्त पाकिस्तानी नागरिकले शम्भुको आइडी कार्ड र हस्ताक्षर दुरुपयोग गरी एक वित्तीय संस्थाबाट ऋण लिएपछि उनलाई नेपाल आउन नदिएको कल्पनाको भनाई रहेको छ। कल्पनाका अनुसार पाकिस्तानी नागरिकले शम्भुको कागजात र हस्ताक्षर दुरुपयोग गरी ब्याङ्किङ ठगी गरेको कारण 12 लाख बढी नेपाली रुपैयाँ तिरे मात्र उनी नेपाल आउने वातावरण बन्नेछ। आफ्नो घरको आर्थिक अवस्था एकदमै कमजोर रहेको र कमाउन वैदेशिक रोजगारीको लागि दुबई पुगेका श्रीमान पनि बिचल्लीमा रहेको भन्दै उनले आफूले सकेको सहयोग गरिदिन अपिल गरेकी हुन्। काठमाडौँ महानगरपालिका 13 स्थित टङ्केश्वरबाट एकजना बालक सम्पर्कविहीन भएका छन्। भारत घर भएर परिवारसँग टङ्केश्वरमा बस्दै आएका 16 वर्षीय विशाल कुमार बेपत्ता भएका हुन्। उनी मंसिर 22बाट हराएको भन्दै परिवारले प्रहरीमा जानकारी गराएका छन्। भारत मोतिहारी जिल्ला ग्राम पोस्ट कलवारी थाना घर भएका बालकका बुवा मनोज शाहले प्रहरी वृत्त कालीमाटीमा निवेदन दिएका हुन्। उनको खोजीको लागि प्रहरी वृत्त कालीमाटीले अन्य प्रहरी युनिटमा समेत हुलिया परिपत्र गरेको जनाएको छ। गण्डकी प्रदेशलाई उत्तरबाट दक्षिण जोड्ने प्रमुख राजमार्गको रूपमा निर्माण भइरहेको कालीगण्डकी करिडोरको नवलपुर खण्ड पहिरोग्रस्त क्षेत्रबाहेक निर्माण सम्पन्न भएको छ। गैंडाकोटबाट पाल्पाको रामदीसम्मको 132 किलोमिटर मध्ये 127 किलोमिटर सडक कालोपत्रे गरिएको सडक कालीगण्डकी करिडोर गैंडाकोट रामदी मालढुङ्गा खण्ड योजनाले जनाएको छ। योजनाका अनुसार नवलपुरको विभिन्न स्थानमा गरी 1680 मिटर पहिरोग्रस्त क्षेत्र भएकाले 5 किलोमिटर सडक निर्माण गर्न सकिएको छैन। पहिरो गएको ठाउँ छोडेर यस खण्डको बाँकी सबै काम सकिएको योजनाका सूचना अधिकारी इन्जिनियर अरुण खत्रीले जानकारी दिएका हुन्।
Siddhartha bank Nepal premier league एनपिएलमा जनकपुर प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ। बिहिबार किर्तिपुर स्थित त्रिवी मैदानमा काठमाडौँलाई 5 विकेटले पराजित गरेसँगै जनकपुर लिग चरणको अन्तिम खेल अघि नै प्लेअफमा पुग्ने पक्का भयो। जनकपुरले आफ्नो 6 खेलमा 5 जित निकाल्यो। बिहिबार काठमाडौँलाई हराएको जनकपुर अघिल्लो खेलमा सुदूरपश्चिमसँग पराजित भएको थियो। त्यसअघि उसले लगातार 4 खेलमा जित निकालेको छ। जनकपुरले पहिलो खेलमा विराटनगर, दोस्रोमा कर्णाली, तेस्रोमा पोखरा र चौथोमा लुम्बिनीलाई हराएको हो। अन्तिम खेलमा चितवनसँग भिड्ने जनकपुर 10 अङ्कसहित शीर्ष स्थानमा पुग्दा शीर्ष 4मा रहने पक्का भयो। यता बिहिबारको खेलमा पराजित भएसँगै काठमाडौँको अब प्लेअफमा पुग्ने सम्भावना कठिन भएको छ। काठमाडौँले 5 खेलमा 3 खेलमा हार बेहोरिसकेको छ। अब उसलाई प्लेअफमा पुग्नको लागि बाँकी दुवै खेल जित्नुपर्ने अवस्था रहेको छ। गाजाको नागरिक सुरक्षा एजेन्सीले बिहिबार इजरायली हवाई आक्रमणमा 33 जना प्यालेस्टाइनीको ज्यान गएको जनाएको छ। प्यालेस्टाइनी क्षेत्रको दक्षिणी भागहरूमा सहायता ट्रकहरू सुरक्षित गरिरहेका 12 जना गार्डसहित सो संख्यामा ज्यान गुमाएका हुन्। संयुक्त राष्ट्रसङ्घको महासभाले ध्वस्त क्षेत्रमा तत्काल युद्ध विरामको आह्वान गरेको केही घण्टापछि पछिल्लो रक्तपात भएको हो। कब्जाले एकपटक फेरि सहायता ट्रकहरू सुरक्षित गर्नेहरूलाई नै लक्षित गर्यो। आक्रमणमा अधिकांश बालबालिकासहित करिब 30 जना घाइते भएका छन्। इजरायली सेनाले दक्षिणी गाजाको मानवीय करिडोरमा उपस्थित हमासका लडाकुहरूमाथि सटिक आक्रमण गरेको बताएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।